कुरा बरु नेग्लेक्ट। ओके, ल ल, अब हामी के गरौँ भन्दाखेरि हेर त, हिजो हामीले अल्डिहाइडको नेमिङ गरेको थियो है, अल्डिहाइडको थियो। अल्डिहाइडको पनि तिमीले जानिसक्यौ है, अल्डिहाइडको पनि तिमीले जानिसक्यौ। हेर यस्तो यिनीहरू नेमिङहरू CH3। तिमीहरूले मिस्टेक चाहिँ कहाँ गर्न थाल्यो भन्दा ठिक छ, तिमीहरूले मिलाउँदो रहेछौ होइन, तर मिस्टेक कहिलेकाहीँ चाहिँ यो यसरी जस्तै हिजो मिथानोइक एसिडमा CH3, sorry यहाँनिर म यसको पहिला नेमिङ गऱ्यो भने 1 2 3 गऱ्यो होइन, यसमा केही छैन, यो यहाँ कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो। अल्डिहाइड भनेको सिएचओ, हाम्रो यस्तो खालको फङ्सनल ग्रुप आयो भने, सिएचओ आयो भने, अल्डिहाइड कन्टेनिङ फङ्सनल ग्रुप आयो भने हेर त 1 2 3, यसरी चाहिँ हामीले प्रोपेनल भनेर हामीले यसरी नेमिङ गर्न सक्छौँ। प्रोपेनल भनेर हेर त, यो प्रोपेनल हो कि होइन, यो प्रोपेन 1 एएल भनेर गर्नु पर्दैन है। मैले हेर, मैले यसमा भनिसकेँ तिमीलाई, यो प्रोपेन 1 एएल भन्नु पर्दैन, किनभने यो पनि सिओएच जस्तै हो क्या, कार्बन कन्टेनिङ फङ्सनल ग्रुप भएकोले यिनीहरूमा चाहिँ पर्दैन, तर हामीले ओएचहरूमा चाहिँ पोजिसन दिनुपर्छ होइन, अरूमा चाहिँ पोजिसन दिनु पर्यो, यसमा चाहिँ पर्दैन। ल यो कुरा ख्याल गर। अब कार्बोक्सिलिक एसिडमा हेर, ए यो यिनीहरू अब यो अल्डिहाइडको पनि तिमीले सक्छौ ल, ठ्याक्कै कार्बोक्सिलिक एसिडकै जस्तो हो क्या। बस तिमीले कार्बोक्सिलिक एसिडमा प्रोपानोइक एसिड लेख्थ्यौ होला होइन, सिओएच आएको हुन्थ्यो, यसमा चाहिँ प्रोप्यानल लेख्ने, ब्युटानल लेख्ने, अथवा यसरी यस्तो छ भने कसरी नेमिङ गर्छौ ल हेर त, जस्तै CH3 CH2, ल मैले यसरी नै गर्दै सिएच सिएचओ, ल तिमीले त यतिसम्म यति कम्प्लेक्ससम्म जानिसक्यौ भने त तिमीले त यस्तो त्यस्तो गाह्रो खालको आउँदैन क्या, तिमीले हेर त्यहाँनिर गाह्रो खालको आउँदैन, सजिलै आउँछ। तिमीले यति जान्यौ भने पनि धेरै सिकेको हो है। अब भिडियो हेर, त्यो मैले भिडियोमा रुल्सहरू भनिदिएको छु अगाडिको भिडियोमा होइन, म त्यो भिडियो हालिदिन्छु, आज हालिदिन्छु त्यो हिजोको भिडियो। अब हेर त 1 2 3 4 गरेर लङ्गेस्ट चेन छान्ने हो त, यसमा तिमीले मिस्टेक यहीँ गर्छौ। हामीले अरूमा भए गर्थ्यौँ, जस्तै यहाँ हेर है, मैले यहाँनिर चाहिँ एउटा के दिएँ भन्दा त इन्स्टेड अफ सिएचओ तिम्रो ओएच छ भने, यदि ओएच थियो भने ल अहिले सपोज यो छैन, सिएचओ अहिले छैन, यो छैन अरे, ल सपोज अब ओएच छ अरे सिएचओको ठाउँमा, यस्तो बेला त यसरी नै गर्ने हो नि त होइन। यसको नेमिङ गर्दाखेरि चाहिँ तिमीले के गर्थ्यौ त, यसरी नै गर्ने हो, लङ्गेस्ट चेन 1 2 3 यताबाट नजिक पर ओएच होइन, 1 2 3 4 भनेपछि ब्युट 2 2 ओएल गर्थ्यौ, ब्युटेन 2 ओएल गर्थ्यौ होइन। हेर त नेमिङ यसरी गर्थ्यौ गर्दैन थियौ भन त, ब्युटेन 2 ओएल गर्थ्यौ। रुल अनुसार हामी गएकै छौँ नि त, हामीले रुललाई मिचेको छैन। हामीले रुल अनुसार के त फर्स्टमा कार्बनको लङ्गेस्ट चेन हेरेकै हो, ठिक छ। त्यसपछि यो प्रिफिक यो ओएच फङ्सनल ग्रुप जताबाट नजिक पर्छ त्यतैबाट गनेकै हो, ठिक छ। अनि ब्युटेन भयो त्यो कारणले हो रुट चारवटा कार्बन भएकोले ब्युट भयो, एएन भनेको कार्बन र कार्बन सिङ्गल बोन्ड भयो, यो ओ आएकोले यहाँ ई पनि हट्यो यहाँको। तिमीहरूले चाहिँ यहाँ मिस्टेक यसरी अझै पनि यसरी लेख्छौ क्या, तिमीले बियुटिएएनई गर्छौ क्या। मैले यो एएनईको यो ई चाहिँ हट्छ है भनेको थिएँ, यो हट्छ किन भन त, यो अल्कोहलको ओएल भन्ने यो ओ भनेको एआइयु भवे लेटरमा पर्छ, त्यो कारणले यो ई हट्छ भनेको थिएँ नि त होइन। त्यही भएर ब्युटानोल यस्तो चाहिँ लेख्नुपर्छ है, तिमीले त्यो मिस्टेक त्यसरी गर्छौ। अब यहाँनिर र त्यसमा फरक के भयो भन त, अब जस्तै अब म यसलाई मेटाउँछु ल, अहिलेको यो सबै मैले मेटाइदिएँ ल। हेर अब यसको नेमिङ र त्यसको नेमिङमा के फरक छ त भन त। अब यसको नेमिङमा हामी चाहिँ यहाँबाट सुरु गर्ने हो, यताबाट गर्ने होइन, किनभने यो चाहिँ कार्बन कन्टेनिङ फङ्सनल ग्रुप भएकोले, सिएचओ भएकोले जहिले पनि यो फङ्सनल ग्रुपमा त कार्बन पनि छ नि त होइन। यो फङ्सनल ग्रुपमा कार्बन पनि भएकोले, यो फङ्सनल ग्रुपमा कार्बन भएकोले हामी के गर्छौँ त भन्दाखेरि यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुप भएकोले जहिले पनि एक नम्बर दिनुपर्छ, त्यही भएर यसको पोजिसन लेख्नु हुँदैन भनेर हामीले सिएचओ सिओएचमा गरेको थियौँ होइन, गरेको थियौँ। ल अब यहाँ हेर, ल अब यसको यसरी गर्ने रहेछ होइन, 1 2 3 4 भनेपछि यो चाहिँ के को रूपमा आयो भन त, अब प्रिफिक्सको रूपमा आयो कि आएन भन त, यो प्रिफिक्सको रूपमा आयो है। अब प्रिफिक्सको रूपमा आयो भने प्रिफिक्सलाई त हामी होल रुटभन्दा अगाडि लेख्ने भएकोले नै प्रिफिक्स भनेको हो होइन। त्यही भएर यसको 2 मिथाइल भन्ने त आइहाल्यो यहाँनिर होइन, यो हेर 2 मिथाइल आइहाल्यो, हेर 2 मिथाइल, अनि कतिवटा कार्बन छ, 1 2 3 4, 4 कार्बन भएकोले ब्युटानल भन्ने 2 मिथाइल ब्युटेन 1 AL गर्नु पर्दैन भनेको है मैले। यसमा चाहिँ ब्युटेनल भएर त, किनभने यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुपले जहिले पनि पोजिसन 1 अकुपाई गर्छ, होइन? 2 मिथाइल ब्युटेनल भयो यसको नाम हेर। ल, यो अहिले यो भिडियो म हालिदिइहाल्छु, होइन? त्यहाँनिर तिमीले हेर्न सक्छौ। र अहिले चाहिँ अब हामी आज फेरि केमा जाउँ त? यो तिमीले सारिराख है। ल, अब आज चाहिँ हामी इथरको, अब पहिला इथरको नेमिङ गरौँ। इथरहरूको नेमिङ गर्छौँ है। अब इथरको पनि सोधिराखेको भएकोले हामी इथरको नेमिङ गर्छौँ। म केही इथिरल कम्पाउन्डहरू यहाँ दिन्छु। एकदम सजिलो, यो एकदम सजिलो छ। हेर, तिमीले चाहिँ त्यसमा केही, हामी रुल अनुसार जान्छौँ यसमा, होइन? रुल अनुसार जान्छौँ। यस इथरमा जहिले पनि यस्तो खालको इथरमा फङ्सनल ग्रुप के आउँछ त? यतापट्टि कुनै पनि अल्काइल ग्रुप होला, यतापट्टि पनि कुनै पनि ग्रुप होला, अल्काइल ग्रुप, बिचमा ओ हुन्छ कि इथरको जहिले पनि। हेर त, यस्तो खालको यो भनेको इथर हो। र CH3 O CH3। र अब CH3 CH2 O CH3। हेर, यो इथर भयो। इथर चाहिँ जहिले पनि इथरको चाहिँ हामी चाहिँ केमा आउँछ अरे? जहिले पनि प्रिफिक्समा आउँछ भनेर अगाडि लेखेको छ। हेर, मिथोक्सी इथोक्सीको फर्ममा चाहिँ के आउँछ त? इथर आउँछ। इथर भनेको सेकेन्डरी सफिक्सको रूपमा होइन, इथर भनेको प्रिफिक्सको रूपमा आउँछ भनेर हामीले चाहिँ पहिले गरिसकेको। हेर, CH3 आयो, CH2 आयो, CH2 आयो होला फेरि, होइन? यदि यहाँ डबल बोन्ड भएको थियो, डबल बोन्ड भइहाल्थ्यो, होइन? त्यस्तो डबल बोन्ड छ कि भनेर झुक्किनु पर्दैन। मैले यहाँ बोन्ड नदेखाएकोले डबल बोन्ड छ कि भन्नु पर्दैन। बोन्ड नदेखाएपछि डबल बोन्ड कहीँ पनि हुँदैन। यहाँनिर कहीँ पनि डबल बोन्ड छैन यहाँ, होइन? यो सबै सिङ्गल बोन्ड हो। डबल बोन्ड छ भने डबल बोन्डै देखाउँछ है, नझुक्किने। ल, मैले यो गरेँ। यताको पार्ट चाहिँ म सबै मेटाइदिएँ है त। यताको पोर्सन मैले मेटाइदिएँ। तिमीहरूले यो आफूले, म एक दुईवटा नेमिङ सिकाउँछु कि, अनि त्यसपछि तिमी आफैले चाहिँ गर्ने। ल, त्यसपछि आफैले गर्ने, ट्राई गर्ने। म पहिला एक दुईवटा गराइदिन्छु। र तिमीले जहिले पनि हेर्ने भनेको यसमा पनि लङ्गेस्ट चेन नै हो। फर्स्ट रुलले हाम्रो त्यही गर्छ, होइन त? फर्स्ट रुलले के भन्छ भने त लङ्गेस्ट चेन हेर्ने हो। ल, मैले यसलाई नेमिङ गरेँ भने यसलाई नेमिङ गर्छु सुरुमा, अथवा यसलाई गर्छु, यो थर्डलाई गर्छु ल नेमिङ, अनि तिमीहरूले अरू आफै गर्ने। हेर, यो थर्डको लङ्गेस्ट चेन भनेको यता छ कि यो ओदेखि यता हुनु पऱ्यो। यहाँ त ओले त कार्बनको चेन ब्रेक गरिहाल्यो नि, होइन? यो ओ पछि यसरी गर्न मिल्छ त? 1 2 3, अनि यसले 4 गर्न मिल्छ र? कार्बनको चेन ब्रेक भयो भने त्यो लङ्गेस्ट चेन हुन्छ त? कार्बनको चेन हुन्छ त? चेन भनेको चाहिँ बिचमा काट्यो भने त्यो चेन भयो त? ब्रेक हुनु भएन नि त। यहाँ त कार्बनको अक्सिजनले ब्रेक गरिदिन्छ नि त। त्यही भएर अक्सिजनभन्दा यता लङ्गेस्ट चेन छ कि अक्सिजनभन्दा यता लङ्गेस्ट चेन छ हेर्ने हो है। त्यही लङ्गेस्ट चेनलाई चाहिँ हामी चाहिँ होल रुट र प्राइमेरी सफिक्सको रूपमा युज गर्छौँ भने बाँकी रहेको OCH3लाई चाहिँ हामी के गर्छौँ त? प्रिफिक्सको रूपमा युज गर्छौँ। कति सजिलो छ हेर, लङ्गेस्ट चेन हेर्ने त हो यसमा, अरू केही पनि होइन, लङ्गेस्ट चेन हेर्ने हो। ल, मलाई भन तिमीले, यो अक्सिजनदेखि यताको लङ्गेस्ट छ कि उताको लङ्गेस्ट छ? ल भन त। ल, यो अक्सिजनदेखि यताको लङ्गेस्ट छ कि कार्बनको चेन यताको छ त? यताको लङ्गेस्ट छ नि त, होइन? अब त्यही भएर कार्बनको नेमिङ 1 यहाँबाट गर्नु पर्यो, किनभने यो भनेको चाहिँ के हो भन त? अब त्यो भनेको प्रिफिक्स हो कि होइन भन त? प्रिफिक्सको रूपमा आएको छ। अब यो भनेको त तिम्रो प्रिफिक्स हो। यो जहिले पनि त्यहाँ प्रिफिक्समा हेर, तिमीले त्यो पढेको छैन अनि त्यही भएर प्रिफिक्समा जहिले पनि यो इथरहरू प्रिफिक्सको रूपमा आउँछ भनेर त्यहाँ हामीले लेखेको छ। OCH3लाई आयो भने हामी त्यसलाई के भन्छौँ त? मिथोक्सी भन्छौँ। OCH2 CH3 आयो भने इथोक्सी भन्छौँ। ल भएर यो प्रिफिक्सको रूपमा आएको छ यहाँ OCH3, त्यही भएर यहाँबाट नेमिङ गर्ने। प्रिफिक्सको फर्स्ट कार्बन यो यहाँ एट्याच भएको छ, त्यही भएर यसलाई नजिकबाट चाहिँ यही फर्स्ट कार्बन भयो, यो सेकेन्ड भयो, यता थर्ड भयो। भनेपछि हाम्रो लङ्गेस्ट चेन भनेको चाहिँ तिनवटा कार्बन भएको रहेछ, फर्स्ट कार्बनमा प्रिफिक्स झुन्नेको छ, त्यही भएर यो प्रिफिक्सलाई चाहिँ 1 मिथोक्सी भन्नु पऱ्यो। हेर त, 1 यो OCH3 आयो भने हेर त, त्यो प्रिफिक्समा हामीले नोटमा लेखेको छौँ, OCH3 आयो भने मिथोक्सी लेख्ने भनेर लेखेको छौँ, 1 मिथोक्सी। अनि नेमिङ के भयो भन त? 1 मिथोक्सी कतिवटा छ त यो? 1 2 3 भएकोले 1 मिथोक्सी प्रोपेन भयो है। यसरी जोडाएर लेख्ने, त्यहाँ बिचमा ग्याप नै गर्नु पर्दैन। 1 मिथोक्सी प्रोपेन हेर त, यसरी गर्ने क्या। अब हेर, यहाँ लङ्गेस्ट चेन कुन छ? यो छ, होइन? 1 2 भयो, यो प्रिफिक्सको रूपमा एड भयो। ल, यो दुईवटा नेमिङ गर त। यो 1 नम्बर भन, 1 नम्बर भनेर पठाऊ है। 2 नम्बर हो यो, मैले अहिले गरेको चाहिँ थर्ड नम्बर हो। ल, 1 र 2 को चाहिँ तिमीले आफूले गरेर पठाउ त। ल, 1 मिथोक्सी प्रोपेन भने मैले यसलाई। ल, 1 र 2 को आफैले ट्राई गरेर पठाऊ, म यहाँ हेर्छु। अब यहाँ हेर त, CH3 OCH3 आयो भने हाम्रो यो त बराबर छ कार्बन, यता पनि बराबर छ, यता पनि बराबर छ। भनेपछि हाम्रो एउटा OCH3 चाहिँ हाम्रो एउटा प्रिफिक्सको रूपमा आयो, एउटा चाहिँ होल रुटको होल रुट र प्राइमेरी सफिक्सको रूपमा आएर। प्रिफिक्सको रूपमा आयो भने OCH3लाई हामी के भन्छौँ? मिथोक्सी भन्छौँ भनेर लेखेकै छ त्यहाँ, हेर न। प्रिफिक्समा OCH3लाई हामी के भन्छौँ? मिथोक्सी भन्छौँ। One methoxy ethane, one methoxy ethane, स्याबास, ठिक छ। यसमा चाहिँ अब मिथोक्सी इथेन लेख्दा हुन्छ, वान र टू नलेख्दा हुन्छ, किनभने यो जताबाट पनि वान पोजिसन नै आउने भएकोले हामी वान मिथोक्सी इथेन नलेख्दा नि हुन्छ। ल, यसमा चाहिँ भन्न खोजेको यहाँ CH3 OCH3 आयो तिम्रो, होइन? हामीले थर्डमा गएर मात्रै चाहिँ हामीले वान लेख्नुपर्छ, यसमा नलेख्दा हुन्छ है। वान चाहिँ पोजिसन नलेख्दा हुन्छ दोस्रोमा। यहाँ हेर त, यो वान टू भनेर लेख्नै परेन, यसमा कुनै पनि पोजिसन नै हुँदैन। यो मिथोक्सी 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 मिथेन, यसमा केही कन्फ्युजै भएन, होइन? यसमा चाहिँ तिमीले वान किन नलेख्दा हुन्छ भने वान भयो यो, होइन? यो त टू भयो, ठिक छ, तर यो यता भएको भए पनि वान नै हुन्थ्यो नि त, होइन? र यो सेकेन्ड कार्बनमा भए पनि वान नै हुन्थ्यो, यहाँ भए पनि वान नै हुन्थ्यो। तर यस्तो केसमा चाहिँ यसको चाहिँ म अर्को केस पनि यहाँ गरिदिन्छु, होइन? अर्को पनि यसको चाहिँ म यता लेखिदिन्छु, होइन? यो थर्ड केसको चाहिँ। तर यस्तो केसमा चाहिँ तिम्रो हेर त, जस्तै तिमीले चाहिँ यहाँ अल्कोहलको केसमा हेर है त, CH3 CH2 OH गऱ्यौ नि तिमीले, होइन? यसमा चाहिँ इथेन वान ओएल लेख्नु पर्दैन क्या, वान टू गरेर गऱ्यौ। ल सपोज यो अल्कोहल चाहिँ यता थियो अरे पनि भने पनि आखिर कुरो एउटै हो, कुरो एउटै। दुईवटा कार्बनमा चाहिँ हामीले वान लेख्नु पर्दैन। ल, दुईवटा कार्बन हुँदा कुरो एउटै हुन्छ क्या जताबाट पनि। यिनीहरू त ल यस्तो थियो भने पनि वान टू नै हुन्थ्यो, यो वान नै हुन्थ्यो आखिर। त्यही भएर अल्कोहलको पोजिसन जताबाट पनि वान नै भएकोले दुईवटा कार्बनमा हामीले चाहिँ यसको इथानोल मात्रै लेख्छौँ नि त, होइन? इथानोल मात्रै लेख्छौँ नि त है, वान लेख्दैनौँ क्या। हो त्यसरी हो यस्तै यहाँ त इथानोल लेख्छौँ। त्यस्तै यस्तो केसमा पनि यहाँ OCH3 यता भइदिएको भए पनि तिम्रो चाहिँ वान नै पोजिसनमा हुन्छ। त्यही भएर वानै पोजिसन जताबाट पनि हुने भएकोले वान नलेख्दा हुन्छ है। त्यही भएर यसको चाहिँ मिथोक्सी इथेन भनेर मैले लेखेँ, मिथोक्सी इथेन। तिमीले बास यसमा दिमाग लाउनु पर्ने चाहिँ यो अक्सिजन भन्दा कि एउटा हामीले चाहिँ होल रुट हेर्ने हो, हामीले त लङ्गेस्ट चेन हेर्ने हो, होइन? लङ्गेस्ट चेन हेर्दा यो मिथोक्सी भयो यताको, यो चाहिँ होल रुट चाहिँ हामी त लङ्गेस्ट चेन चाहियो, होल रुट र प्रिफिक्स त लङ्गेस्ट चेन भएको चाहियो, होइन? त्यही भएर इथेन गऱ्यौँ, मिथोक्सी इथेन हो यसको नामिङ। अब तिमीले बुझ्नु पर्दा चाहिँ अक्सिजनदेखि यता र उता हेर, जता कार्बनको सङ्ख्या बढी छ त्यसलाई चाहिँ यता पछाडि लेख्नु पर्यो, जता कार्बनको सङ्ख्या कम भएकोलाई अगाडि, बढी भएकोलाई पछाडि लेख्ने हो। कार्बनको सङ्ख्या कम भएको भनेको यो मिथोक्सी भयो, बढी भएको यो चाहिँ दुईटा भएकोले इथेन चाहिँ पछाडि भयो। त्यसरी सम्झिँदा पनि हुन्छ, होइन? ल अब तिमीले अगाडि हामीले के को गर्दाखेरि गरेको थियौँ, होइन? ओके, अब मैले यसको नि अर्को फर्ममा पनि लेख्थेँ भने सपोज हेर है त, यसको फर्ममा मैले अर्को चाहिँ यो चाहिँ अब यो बिचमा सेकेन्ड कार्बनमा पनि त हुनसक्छ नि त। त्यही भएर OCH3को चाहिँ दुईवटा पोजिसन हुने भएको, यो OCH3 यतै थियो भने त वानै हुन्थ्यो, तर यसको चाहिँ दुईवटा पोजिसन मिल्यो क्या। यहाँनिर त दुईवटा पोजिसन मिल्दैन, यो वान नै हुन्छ जताबाट जता राख्ने, यो कार्बनमा राख्ने वान नै हुन्छ, यो कार्बन राख्ने वान नै हुन्छ। तर यसमा चाहिँ हाम्रो हेर त CH3 गरेँ मैले, फेरि यसलाई अर्को मोडिफाई गरिदिएर है मैले CH गरेँ, यहाँ OCH3 यहाँ गरिदिएँ। अब हेर मैले OCH3 चाहिँ यहाँ झुन्नाइदिएँ अनि यतापट्टि चाहिँ CH3 गरिदिएँ भने अब यसको पोजिसन वान हुँदैन नि। अब हेर लङ्गेस्ट चेन हेर्दाखेरि हाम्रो अक्सिजनदेखि यता हेर्दाखेरि त यो हुन्छ। हेर लङ्गेस्ट चेन हाम्रो कुन भयो भन त मलाई। अब लङ्गेस्ट चेन त यो भयो नि त, यो कार्बनको लङ्गेस्ट चेन यो भयो होइन। कार्बनको लङ्गेस्ट चेन यो भएपछि यसको नेमिङ जताबाट गरे नि यो सेकेन्ड पोजिसन भयो। 1 2 3 गरेर कार्बनको नेमिङ गऱ्यो भने यो सेकेन्ड पोजिसनमा हुन्छ। त्यही भएर यसको चाहिँ टु मिथोक्सी, हेर टु मिथोक्सी प्रोपेन भयो नि त नेमिङ होइन। हो यस्तो केसमा चाहिँ हामीले चाहिँ यसको वान किन लेखेको रहेछ भन्दाखेरि OCH3को टू पनि पोसिबल रहेछ। जुनसुकैमा पनि त्यही हो है, फेरि अगाडि पनि त्यही हो। अगाडि हामीले पढेका जति पढ्यौँ रुल एउटै, यही रुल हो, मैले अहिले भनेकै रुल हो। अगाडिमा पनि जसरी हामीले अल्कोहलमा अघि गऱ्यौँ नि टु मिथोक्सी प्रोपेन भयो क्या अब यसको है। यसरी हामीले चाहिँ अब त्यहाँ हेर प्रिफिक्सको रूपमा जहिले पनि मिथोक्सी इथोक्सी आउँछ भनेर भनेपछि अब यहाँ इथोक्सीको पनि गरौँ, हामीले मिथोक्सीको मात्रै भयो होइन। एउटा म इथोक्सीको पनि यहाँ तिमीलाई गर्न दिन्छु, तिमीले कतिको ट्राई गर्दछौ है। ल यो चाहिँ अब यो रेकर्डेड छ, I will upload it on my YouTube channel, you can watch there है। ल मैले अहिले यसलाई चाहिँ के गरिदिएँ त, क्लियर गरिदिएँ। अब हामी फेरि के गरौँ भन्दाखेरि हेर CH3 CH2 O, यसको नेमिङ गर ल तिमीहरूले, CH2 CH2 CH3। ल हेर, अब लङ्गेस्ट चेन कता छ? लङ्गेस्ट चेनलाई पछाडि राख्नु पर्यो, छोटो चेनलाई चाहिँ प्रिफिक्सको रूपमा राख्नु पर्यो। ल नेम it, यसलाई नेमिङ गर ल है। तिमीहरू लगभग जान्ने भइसक्यो होइन, अब कुनै डाउट छैन, तिमीहरू जान्ने भइसकेको छौ। अनि हामी बिस्तारो बिस्तारो यो आइपिसी चाहिँ अब बिस्तारो अरू च्याप्टरहरू पढ्दै जाँदा पनि लास्टमा एक दुईवटा मन जहिले पनि सेसनको इन्डमा चाहिँ एक दुईवटा टप तिमीहरूलाई चाहिँ प्र्याक्टिस गर्न दिन्छु होइन। अनि भोलिपल्ट त आएन भने मलाई भन, यसरी नै च्याट बक्समा भन, यसको नेमिङ गरिदिनु भनेर म गरिदिइहाल्छु होइन। त्यसरी गर्ने हो। र यसको नेमिङ गरेर ल तिमीहरूले नेमिङ गरेर मलाई पठाऊ। अनि हामी त्यो अब तिमीले ठिक त गर्यौ होइन, ट्राई गरेको ठिक छ। हेर त, जस्तै अब यसको नेमिङ गर्दा चाहिँ तिमीले यसलाई चाहिँ तिमीले त्यहाँ प्रिफिक्समा हेऱ्यौ भने सबभन्दा लामो चेन यता छ कि यता छ कार्बनको भन त, यो अक्सिजनदेखि यता छ कि यता छ, यता छ नि त होइन। त्यही भएर 1 2 3 गरेँ, यसमा कुनै डाउट भयो त छैन। अब यहाँ चाहिँ हेऱ्यौ भने यो OCH3लाई चाहिँ प्रिफिक्सको रूपमा आउँदा हामी के भन्छौँ त, यसलाई त यहाँ एउटा मात्रै कार्बन भएको भए पो मिथोक्सी भन्थ्यौँ त होइन। अब मिथ होइन, मिथोक्सी होइन, अब इथोक्सी भन्नु पर्यो क्या, दुईवटा कार्बन छन् नि त। तिमीले त्यही मिस्टेक गर्यो, अब इथोक्सी भन्नुपर्छ यसलाई होइन। अब चाहिँ इथोक्सी भन्नु पर्यो। भनेपछि यसको पोजिसन भनेको 1 इथोक्सी भयो, हेर 1 ड्यास इथोक्सी 1 इथोक्सी के भयो भन त। अघि हाम्रो इथोक्सी किन भयो त, यहाँ त दुईवटा कार्बन छ नि त। ओ यहाँनिर OCH3 मात्रै भएको भए चाहिँ हाम्रो मिथोक्सी हुन्थ्यो, 1 इथोक्सी अनि प्रोपेन भयो होइन। यसरी नेमिङ गर्ने है, 1 इथोक्सी प्रोपेन। ओके, हामीले इथरको पनि सक्यौँ। ल अब हामी सी राइट हो सर, के भनेको हो मैले बुझिनँ है तिम्रो। ल हेर त, ल 1 इथोक्सी प्रोपेन भयो। ल पठाउ ल, फेरि मैले बुझिनँ कुरो। ओके, अब हामी अर्कोमा जाउँ। अब तिमीहरूको हेर त, पहिला सोधेको पास्ट क्वेसन हेर कि तिमीले त्यहाँबाट गर्न सकिहाल्छौ, कन्फिडेन्ट बढ्छ त्यस्तो गरिदियो भने होइन, तिम्रो कन्फिडेन्ट बढ्छ। अब एमिनोको हेरौँ ल, हेर त। यस्तो ग्रुप यो CH3 हेर, अब कुन कुन प्रिफिक्समा आउँछ चाहिँ पहिला मैले भनिदिइसकेँ, मैले तिमीलाई हिजो पनि भनेकै हो होइन। प्रिफिक्सको रूपमा आउन सक्नेहरू भनेका के के छन् भनेर हिजो मैले भनेको होइन। हेर यसरी चाहिँ हिजो त्यत्रो मैले लिस्टिङ गराएको छु। CH3 आयो, CH2 CH3 आयो, यसरी झुन्नेका ग्रुप छन् भने यी सबै प्रिफिक्सको रूपमा आउँछन् होइन। OCH3 एउटा यो चाहिँ यही मिथोक्सी इथोक्सी भन्ने, यो मिथोक्सी भयो भने ओ, अनि तिम्रो चाहिँ CH2 CH3 भनेको इथोक्सी भयो, CH2 CH3 यिनीहरू पनि के को रूपमा आउँछन् त, प्रिफिक्सको रूपमा आउँछन् होइन। यो ओ है, यो ओ हो यो। त्यही भएर यस्तो कुरा त मैले हिजै भनिदिइसकेको हो। हेर OCH2 CH3 यिनीहरू प्रिफिक्सको रूपमा आउँछन् होइन। अब यसरी क्लोरिन ब्रोमिन आयोडिनहरू प्रिफिक्सको रूपमा आउँछन्, क्लोरिन ब्रोमिन आयोडिन प्रिफिक्सको रूपमा आउँछन्। यो हेलोजन ग्रुपहरू, अर्को एमिनो ग्रुपहरू, एन अब हामीले NH2 को गर्न आँटेको एमिनो ग्रुप अनि नाइट्रो ग्रुप, हेर यो नाइट्रो NO2 group, यस्ता पनि प्रिफिक्सको रूपमा आउँदो रहेछन्। यो त हामीले त प्रिफिक्समा लिस्टिङ गरिसकेको छ नि त है। अब हेर त यहाँनिर मैले यहाँ तिमीलाई चाहिँ एमाइनको म नेमिङ गरिदिँदैछु ल तिमीलाई। हेर एमाइन चाहिँ अब तिम्रो सेकेन्डरी सफिक्सको रूपमा पनि आउँछ, प्रिफिक्सको रूपमा पनि आउँछ, यो चाहिँ यसमा डाउट भएन। अहिले तिमीले चाहिँ प्रिफिक्स पढेकोले प्रिफिक्सकै रूपमा भन, यहाँ लिस्टिङमा छ। त्यही भएर यहाँ CH3 CH2 NH2 यसको नेमिङ कसरी गर्ने त? अब हेर नेमिङ कसरी गर्ने त?
NH2 प्रिफिक्सको रूपमा आउँछ, मैले भनिसकेँ। र NH2 को प्रिफिक्सको रूपमा आउँदाखेरिको नाम चाहिँ के हो त? एमिनो हो। यसलाई NH2लाई हामी के भन्छौँ? एमिनो लेख्छौँ। त्यो चाहिँ अगाडि नै लिस्टिङ हेर त, प्रिफिक्सको नोटमा चाहिँ त्यहाँनिर लिस्टमा हेर त, एमिनो लेखेको छ। त्यही भएर यो एमिनो भएकोले यसको पनि पोजिसन 1 2 यता जताबाट गर्दा नि 1 पोजिसन पायो यसले। त्यही भएर यसलाई चाहिँ हामीले direct amino methane, amino ethane लेख्छौँ, हो कि भन त? यो NH2लाई हामी के भन्छौँ अरे? NH2लाई चाहिँ यदि प्रिफिक्सको रूपमा आयो भने हामीले के नेमिङ गर्छौँ भन त? यसको नेमिङ के हो? एमिनो गर्छौँ कि। यसको नाम AMINO, amino भन्छौँ है। यसलाई एमिनो भन्छौँ। यसको नेमिङ चाहिँ यसरी एमिनो भनेर गर्ने हो, AMINO, amino. त्यही भएर यसलाई चाहिँ हामीले एमिनो के भन्नु पर्यो भन त? इथेन भन्नु पर्यो कि परेन? एमिनो इथेन भनेर भन्नु पर्यो है। एमिनो इथेन भन्नु पर्यो यसको नेमिङ। अब जस्तै तिमीलाई मैले अर्को दिएँ होइन, अरू अरू पनि नेमिङ गरेँ भने तिमीले चाहिँ यसको नेमिङ गर। अब CH3 dash, confuse नहुने, यस्तो CH3 हो है, यो CH3 हो, ड्यास CH2 भयो, ड्यास CH2 dash NH2। ल, यसको नेमिङ गर ल। CH3 CH2 CH2 NH2, यसको नेमिङ गर। अब यस्तो अरू तिमीलाई त्यस्तो आइदियो भने मलाई मसँग कन्सल्ट गर्ने होइन। अब यस्तो सामान्य कुरा तिमीले यति मात्रै सिक्दा नै हुन्छ। अनि हामी अब एउटा इस्टरको गरेपछि होइन, एमाइडको पनि गरिदिइहाल्छु म, एउटा एमाइडको गरिदिन्छु होइन। तिमीले यो आफै प्र्याक्टिस गरेपछि पछि आउने कुरा हो होइन, त्यही भएर यसमा कन्फ्युज नहुने। ल, यसको नेमिङ गरेर मलाई पठाऊ है। अनि हामी एमाइडको गरौँ अलिकति, अनि त्यसपछि इस्टरको गरेपछि यो सकिन्छ है। मैले पठाइसकेको हो। हो, स्याबास, एमिनो प्रोपेन गऱ्यो होइन, ठिक छ कि। तर अब यसको चाहिँ यहाँ त ठिक छ। ल, सम्यक ढकालले पठायो, ठिक छ। ल, यसरी तिनवटा कार्बन भयो भने प्रोप आउने भन्नुभएको हो सर। हो, मैले त्यही भनेको, तिनवटा कार्बन हो भने प्रोप आउने भनेको हो। ठिक छ, ल ठिक छ है। तिमीले ट्राई चाहिँ गरेको छु। यो 1 एमिनो प्रोपेन चाहिँ एक्ज्याक्ट हो है। फेरि हेर, तिमीले 1 चाहिँ छुट्यायो क्या यहाँनिर चाहिँ। अब NH2 group चाहिँ यहाँ हेर त, यो NH2 group यता हुँदा पनि 1 नै हुन्थ्यो कि हुँदैन थियो? ल सपोज यहाँ छैन अरे, अहिलेलाई मान यो NH2 group यहाँ छैन, यो NH2 ग्रुपलाई मैले यता लेखेँ भने पनि 1 नै हुन्थ्यो नि त। यसको पोजिसन जताबाट पनि 1 नै हुने भएकोले यसमा चाहिँ हामीले 1 नलेखेको हो क्या है। त्यो कुरा चाहिँ तिमीले ख्याल गर। ल, अब चाहिँ अहिले चाहिँ योमा चाहिँ हामीले यो NH2 group यो बिचमा छ भने त तिम्रो चाहिँ 2 एमिनो प्रोपेन हुन्थ्यो होइन। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ 1 एमिनो प्रोपेन गऱ्यौँ क्या, यसरी 1 एमिनो प्रोपेन गरेको यसरी है। ल, तिनवटा कार्बन भएकोले प्रोपेन भएको। ए हेर, 1 पोजिसन कसरी नेमिङ गर्ने, 2 3 हुन्छ, नजिकबाट पऱ्यो भने त NH2 नजिकबाट पऱ्यो होइन। यसरी हामीले गर्ने हो है एमिनो प्रोपेन। ओके, ठिक छ, ल ठिक छ है, ठिक छ। ल, अब यो प्रोपेनको हामी यति नै गरौँ, पछि अझै प्र्याक्टिस गरौँला होइन, म तिमीलाई प्र्याक्टिस गर्ने नै दिन्छु। अब हामीले नाइट्रोको पनि हामीले नेमिङ त्यसरी नै गर्ने हो होइन। तिमीलाई एक दुईवटा नाइट्रोको दियो भने मैले जस्तै CH3 र सपोज यहाँ CH2NO2 आइदियो अरे, सपोज हेर त यो नाइट्रो ग्रुप आइदियो अरे, यसको चाहिँ के गर्ने भन त? त्यही हो, सेम टु सेम होइन त। यसो चाहिँ 1 नाइट्रो लेख्नु परेन, यसलाई हामी के लेख्छौँ त? नाइट्रो इथेन लेख्ने हो नि होइन। यो नाइट्रोमा कन्फ्युजै छैन, त्यही यसलाई चाहिँ हामीले नाइट्रो लेख्छौँ क्या, नाइट्रो इथेन लेख्छौँ है। हेर, यसलाई नाइट्रो इथेन लेख्छौँ, अर्कोलाई हामी के भन्छौँ त? नाइट्रोमिथेन लेख्छौँ। तिमीले चाहिँ त्यहाँनिर अगाडि प्रिफिक्सको लिस्टिङमा हेर, त्यहाँनिरबाट थाहा पाउँछौ के लेख्ने भनेर। NO2 आयो भने नाइट्रो लेख्ने, NH2 आयो भने एमिनो लेख्ने भनेर हामीले त्यहाँ लिस्टिङ लेखेको छ प्रिफिक्सको। हेर ल, हेर त, नाइट्रो इथेन आयो भने अब यसरी नै मैले तिमीलाई दिएँ, यहाँ फेरि तिनवटा कार्बन गरेर दिएँ भने अब के लेख्छौ भन त? CH2 फेरि CH2 अनि NO2 गरेर दिएँ भने अब यो NO2 group यहाँ छ भने अब यसको नेमिङ कसरी गर्छ भन त? ल, यहाँदेखि यताको हेर, यो यिनीहरू चाहिँ मैले अघि गरेको नेमिङहरू हो। यताको हेर, मैले चाहिँ यो नाइट्रोको यहाँनिर गरिरहेको छु, CH3 CH2 भने यो बास एमिनोको सट्टा हामीले नाइट्रो मात्रै लेखेको, अरू केही पनि होइन है। त्यति मात्रै बुझ, एमिनोको सट्टा नाइट्रो हुन्छ। यसको पनि नेमिङ जानिहाल्यो तिमीले, के हुन्छ भन त? वान नाइट्रो प्रोपेन भयो, ठिक छ, होइन? वान नाइट्रो प्रोपेन भयो, वान नाइट्रो प्रोपेन भयो। ल, अब तिमीहरू फेरि एकचोटि कनेक्ट हौ ल। यो त्यसको टाइम सकिन आँट्यो। अब भरे 2 बजी नपढौँ कि आज यो आइपिसी अब म दुईवटा गराइदिन्छु, अनि आइपिसी यो आज सकौँ। अनि चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि अनि त्यसपछि हामी के गर्छौँ, भोलिबाट चाहिँ बोटानी पढ्छौँ है। भोलिबाट बोटानी हुन्छ ल, फिक्सै भयो, भोलिबाट हामी बोटानी हुन्छ। आइप्याक छुटिहाल्यो भने पनि हामीले आइप्याक त जतिखेर पनि डिस्कस गर्न सक्यौँ क्या। मैले जस्तै बोटानी पढाउँदा पढाउँदै लास्टमा ल यो दुइटाको नेमिङ गर भनेर त्यहीँबाट पनि डिस्कस हुन्छ। आइप्याकलाई हामी जताबाट पनि डिस्कस गर्न सक्छौँ। त्यही भएर अहिले चाहिँ मैले यति नै गरेँ। अब तिमीहरू एकछिन के गर त, एकैछिन फेरि रिजोइन हौ ल, एकछिन रिजोइन हौ फेरि, किनभने भरे लाइन हुनसक्छ, हामी भरे नपढौँ, अब भोलि मात्रै, फेरि भोलि 8 बजी पढौँ ल, दुईचोटि नगरौँ, भरे लाइन पनि हुँदैन, फेरि बिजोक हुन्छ। ओके।